नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म उत्सब रिसाल। आज मैले दक्षिण कोरियामा कोठामा बसी बसी कसरी अनलाइन सपिङ गर्न सकिन्छ भन्ने बारेको भिडियो लिएर आएको छु। यहाँहरू सम्पूर्णलाई सहयोगी हुनेछ भन्ने आश गरेको छु। भिडियो अन्तिमसम्म हेरेर भिडियोको भरपुर फाइदा लिइदिनु होला है त। धन्यवाद। कोरियामा अनलाइन सपिङ गर्ने धेरै माध्यमहरू छन्, जसमध्ये हामी सबैको लोकप्रिय अनि मैले पनि चलाउने, हजुरहरू नेपालीहरू प्राय नेपाली धेरै नेपालीहरूले चलाउने भनेको कुपाङ नै हो। र कुपाङमा कसरी आइडी बनाउने, कसरी सामान अर्डर गर्ने, कसरी डेलिभरीको लागि एड्रेस हाल्ने भन्ने कुराहरूको सम्पूर्ण जानकारी चाहिँ मैले आजको भिडियोमा दिने प्रयास गरेको छु। भिडियो पुरै हेर्नुहोला, भिडियो पुरै हेर्नुभयो भनेदेखि त्यो सम्पूर्ण जानकारी छ त्यहाँनिर। हजुरले आफै आइडी बनाएर सामान अर्डर गर्न सक्नुहुन्छ। कुपाङको आइडी बनाउन अब हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिला हजुरहरू एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला र आइओएस युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला। एप स्टोरमा गइसके पछाडि त्यहाँनिर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँ एप चाहिँ कुपाङ भनेर टाइप गर्नुहोला। कुपाङ यो यहाँनिर आइसकेको छ, यहाँ हजुरले देखिरहनु भएको छ। यो कुपाङलाई डाउनलोड गर्नुहोला। पहिला सुरु कुपाङ डाउनलोड भइसकेको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। ओपन भनेर लेखिरहेको त्यो ओपनमा क्लिक गर्नुहोला। यो क्लिक गरिसके पछाडि एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस यहाँनिर चाहिँ धेरै केही पनि नहेरिकन वाकिन गरिदिनु होला। वाकिन गरिसके पछाडि Coupang would like to send you notification भनेर देखाउँछ। यो नोटिफिकेसन हामीलाई खासै आवश्यक छैन, त्यसैले हजुरले यसलाई don't allow गरिदिनु। Don't allow गरिसके पछाडि एउटा म्यासेज आउँछ कुपाङबाट। कुपाङले हजुरलाई त्यो म्यासेज पठाएको छ, यो के के भनेको छ त्यो धेरै खासै यो खासै महत्त्व छैन, त्यसैले यसलाई वाकिन गरिदिनुहोस्। वाकिन गरिसके पछाडि यस्तो खालको एउटा पेज खुल्छ। यो पेज खुलिसके पछाडि हजुरहरूले यहाँनिर एउटा कुपाङको आइडी बनाउनु पर्ने हुन्छ। कुपाङ आइडी बनाउनको लागि चाहिँ यहाँनिर हजुरले देखिरहनु भएको छ, यो दुई मान्छेको टाउको जस्तो एउटा फोटो, यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ माथि सबैभन्दा पहिला नै लगइन भनेको छ, यो लगइनमा क्लिक गर्नु है त। यहाँ लगइनमा क्लिक गरिसके पछाडि कुपाङको पुरानो आइडी पासवर्ड छ भनेदेखि हजुरहरूले यहाँनिर हाल्न सक्नुहुन्छ, तर हामी नयाँ बनाउन खोज्दैछौँ, त्यसैले हामीसँग पुरानो आइडी अथवा पासवर्ड केही पनि छैन। त्यसैले नयाँ बनाउनुको लागि चाहिँ वेवन खाइप, यहाँनिर वेवन खाइपमा क्लिक गर्नुहोला। वेवन खाइपमा क्लिक गरिसके पछाडि यस्तो खालको एउटा फर्म, यो यसमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सबै कुराहरू हजुरको डिटेल्स यहाँ राख्नुपर्ने हुन्छ। आइडी राख्नुहोला, एउटा आइडी बनाउनु होला, इमेल आइडी। जस्तै मैले चाहिँ राख्दैछु UTSHABRISAL Utsab Risal 777@mailgmail.com, यस्तै खालको एउटा बनाउनु होला। अनि फिमेल बनाउनु हो, पासपोर्ट पनि राख्नुपर्छ। पासपोर्ट चाहिँ एउटा स्पेसल क्यारेक्टर हुनुपर्छ अनि क्यापिटल लेटर पनि हुनुपर्यो, दुईवटा नम्बर हुनुपर्यो। यस्तो गरेर 6वटा र 15वटा भन्दा कम नम्बरमा त्यसरी मिलाएर बनाउनु होला। जस्तै मैले चाहिँ मैले पासवर्ड पनि राखिसकेको छु। यो चाहिँ मैले यसलाई कटाएँ, त्यो पासवर्ड देखाउन चाहिनँ त्यसैले। अब यहाँनिर हजुरले नाम राख्नुपर्ने हुन्छ। हजुरको नाम, एक्ज्याक्ट नाम के हो त्यो नाम राख्नुहोला, यस्तै राख्नुहोला। त्यसपछि यहाँनिर फोन नम्बर चाहिँ हजुरले जुन चलाइरहनु भएको छ अहिले हजुरको त्यो फोन नम्बरमा चाहिँ कन्फर्मेसन कोड पठाइदिन्छ। त्यसैले हजुरले फोन नम्बर राख्दाखेरि अहिले हजुरसँग उपलब्ध भएको फोन नम्बर राख्नुहोला।
यसरी मेरो चाहिँ यहाँनिर अरू पहिला पनि आइडी बनाइसकेको भएर यहाँ पहिल्यै गरेको भनेर देखाइरहेको छ, तर पनि यहाँनिर हिउदेफोन इन्जुङ, अनि त्यसपछि हजुरले हिउदेफोन इन्जुङ गर्नुहोला। यहाँनिर हजुरलाई खुफाङले एउटा म्यासेजमा नम्बर पठाइदिन्छ, त्यो नम्बर यहाँनिर इनपुट गर्नुहोला है त। इनपुट गरिसके पछाडि यहाँनिर इन्जुङ भनेको छ, यहाँ इन्जुङमा क्लिक गर्नुहोला। इन्जुङमा क्लिक गरिसके पछाडि दोङुई हागो खाइ भनेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। अब चाहिँ सफिङ खेसोक हागी यहाँनिर हजुरले देखिरहनु भएको छ, सफिङ खेसोक हागीमा क्लिक गर्नुहोला। ओके, यसरी त्यहाँनिर क्लिक गरिसके पछाडि यहाँ उत्सब रिसाल भनेर अहिले हामीले बनाएको आइडी आइसक्यो। त्यो आइसके पछाडि यहाँ मान्छेको टाउको देखिरहेको छ, यहाँनिर यो क्लिक गर्नुहोस् है। त्यहाँ गएर अब हामीले यहाँनिर छुसोरो ख्वानरी भनेको ठाउँमा चाहिँ हामीले एड्रेस हाल्न पर्यो नि। अब सामान अर्डर गरे पछाडि डेलिभरी एड्रेस त राख्नु पर्यो, त्यो एड्रेस राख्नलाई चाहिँ यहाँनिर हामीले यहाँ एड्रेस राख्नलाई छुसोरो ख्वानरीमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ फेसोङजी छुगा भनेको छ, डेलिभरी गर्ने एड्रेस राखिदिनु भनेको छ, यहाँनिर एड गर्नुहोस्, आफ्नो नाम राख्नुहोला। त्यसपछि उफेन बन हो छाजगी भनेको छ, यसमा चाहिँ हजुरले हजुरको कार्ड पछाडिको एड्रेस राख्नुहोला। त्यसपछि सर्च गर्नुहोला फोजङखिल फाल गरेपछि यहाँ झल्लानामदो खोक्सङ्गुन ओसामेन फोजङखिल फाल भनेर हाम्रो हजुर बसेको त्यो पछाडिको एड्रेस हाल्नुभयो भनेदेखि हजुर बसेको घरको एड्रेस आउँछ, ठ्याक्कै घर अथवा कम्पनीको एड्रेस आउँछ, त्यसमा क्लिक गर्नुहोला। यहाँनिर एउटा क्लिक गर्नुहोला। त्यसपछि हजुरको कम्पनीको नाम यहाँनिर यो साङसे छुसो भन्ने ठाउँमा हजुरको कम्पनीको नाम लेख्नु भए पनि हुन्छ। म चाहिँ कम्पनीको नाम लेख्दैछु हेदोङ। अब यहाँनिर हजुरको फोन नम्बर राख्नु होला है, यहाँ फोन नम्बर राख्नु होला। यसमा चाहिँ हजुरको डेलिभरी डिले भयो अथवा केही भयो, क्यान्सल भयो भनेदेखि त्यो फोनमा म्यासेज आउँछ अथवा फोनै आउँछ त्यहाँ, त्यही भएर हजुरले चलाउने फोन नम्बर यहाँनिर राख्नुहोला। राखिसके पछाडि फेसोङ योछन साहम भन्ने ठाउँमा क्लिक गर्नुहोला। यो पाँचवटा मध्ये एउटा जहाँ टिक लगाउनु भए पनि हुन्छ, एक ठाउँमा टिक लगाउनु होला। त्यसपछि हाम्रो अलमोस्ट डन, यो सबै भइसक्यो। यहाँनिर छजाङ गर्नु होला है, छजाङ। यो हाम्रो फेसोङदी छुगा भइसक्यो। अब हामी होममा जाऊँ। होममा गइसके पछाडि अझ अलिकति काम बाँकी छ। अब हामीले ब्याङ्क एड गर्नुपर्ने हुन्छ। त्यसै गरी फोन नम्बर र ब्याङ्क एड गरिसके पछाडि हाम्रो सबै काम सकिन्छ है। फोन नम्बर एड गर्नको लागि हजुरले यस्तो गर्नुहोला, एउटा सामान अर्डर गर्नुहोला है। जुन यो जस्तै हामीले यो सामानलाई हामीले अर्डर गऱ्यौँ, यसरी पछिसम्म हेर्नु ल, मैले अन्तिममा त्यो सामान अर्डर गर्ने सबै प्रक्रियाहरू देखाउने छु। यहाँनिर सन्थेक हेजुसेयो भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ हजुरले उनेङ, अब हजुरको कुन ब्याङ्क हो त्यो ब्याङ्क, हजुरले कुन ब्याङ्क चलाउनुहुन्छ त्यो आफ्नो ब्याङ्क छानेर यहाँनिर त्यो ब्याङ्क क्लिक गर्नुहोस् है। म चाहिँ नोङह्यप चलाउँछु, त्यही भएर नोङह्यपमा क्लिक गरेँ। यसमा सन्थेक गर्नुहोला। त्यसपछि ह्यनगुम यनसुजुङ भनेको छ, त्यहाँ पनि क्लिक गर्नुहोला। ह्यनगुम यनसुजुङ चाहिँ हजुरले यहाँ मोबाइलमा पाउनुहुन्छ, त्यसैले मोबाइल नम्बर क्लिक गर्नुहोस् है।
यसरी यहाँ टिक लाउनु होला यहाँनिर। त्यसपछि सन्थेक वान रे भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि हजुरको सबै यहाँनिर सेटिङ गर्नुपर्ने कुराहरू चाहिँ सबै पुरा भइसकेको छ। अब हामी यहाँनिर होममा जाऊँ। होममा गएर हजुरलाई कुन सामान किन्न मन लागेको छ, के किन्न मन लागेको छ, यहाँनिर यो सर्च बटनमा यहाँ सर्चमा गएर सर्च गर्नुहोला है त। के चाहिएको छ त्यो सर्च गर्नुहोला। जस्तै मलाई यो ज्याकेट चाहियो भनेदेखि मैले यो ज्याकेटमा यसरी क्लिक गर्नु पर्यो। अनि यहाँनिर ज्याकेटको कलरहरू सबै कुराहरू छ। यो सबै कुराहरू आफूलाई राम्रोसँग हेरेर चेक गरेर त्यसपछि खुमेहागी गर्नुहोस्। यहाँनिर खुमेहागी, यो खुमेहागी गर्नुहोस्। अब यहाँ लार्ज हो कि मिडियम हो कि स्मल हो कि हैन, अब कलरहरू कुन कुन हो के के हो सबै हेरेर कतिवटा चाहिएको हो सबै कुराहरू हेरेर चेक गरेर फारो खुमे गर्नुहोला। फारो खुमे गरे पछाडि यहाँनिर हजुरले अघि हामीले हानेको एड गरेको ब्याङ्क नोङह्यप उनेङ यहाँनिर आइसक्यो। सबै कुराहरू फोन नम्बर पनि यहाँ हाम्रो छ। सबै कुराहरू चेक गरेर हजुरले यहाँ ख्यालछे हागे गर्नुहोला। ख्यालछे हागे गरिसके पछाडि यहाँनिर ब्याङ्कको अकाउन्ट नम्बर माग्छ। हामीले ब्याङ्कबाट गर्दाखेरि निकै झ्याउ हुन्छ, के के हो के के हो यताउता गर्नुपर्ने भएको भएर ब्याङ्कभन्दा एकदम सजिलो। यो सबैभन्दा मुनि हेर्नु त वाकिन भन्दा पनि मुनि यहाँनिर मुथोङजाङ इमुम भनेको छ। यो मुथोङजाङ इमुम भनेको ठाउँमा क्लिक गर्नु होला है त यसरी। र यतापट्टि साइडमा चाहिँ यो यतापट्टि पनि मुथुङजाङ इमुम भनेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हामीलाई चाहिएको अघि हामीले गरेको अर्डर गरेको सामान चाहिँ यहाँनिर आइसकेको छ। यो अकाउन्ट नम्बरमा हजुरले पैसा हालिदिनु भयो भनेदेखि हजुरको सामान घरमा नै आइपुग्छ, ढुक्क भएर बस्नुभयो हुन्छ। धन्यवाद। हजुर भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भिडियो हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूकै सल्लाह सुझाव र प्रतिक्रियाको आधारमा भिडियोलाई क्रमशः सुधार गर्दै लानेछु। भिडियोमा धेरै कमी कमजोरीहरू छन्, ती सबैलाई एकैचोटि सुधार गर्न सकिँदैन। बिस्तारै बिस्तारै म क्रमशः हजुरहरूकै भनाइअनुसार सल्लाह सुझावलाई सिरोपर गर्दै भिडियो सबै कुराहरूमा सुधार गर्दै लानेछु।